नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 15 करोडको कारोबार गर्दै बुटवलमा जारी औद्योगिक व्यापार मेला सकियो। सहभागी स्टलहरू मध्येबाट उत्कृष्ट तथा सहयोगीहरूलाई सम्मान तथा पुरस्कार प्रदान। कालीगण्डकी करिडोर अन्तर्गत पाल्पा खण्डमा भएका काम गुणस्तरहीन, निर्माण व्यवसायी र प्राविधिकको हेलचेक्राइले राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर निर्माणमा लापरवाही। र थारू भाषा, संस्कार, संस्कृति र अधिकार प्राप्तिका लागि सम्पूर्ण थारूहरू एकजुट हुनुपर्ने थारू अगुवाहरूको भनाइ। अब समाचार विस्तारमा। बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 8 गतेदेखि बुटवलमा जारी औद्योगिक व्यापार मेला हिजो सम्पन्न भएको छ। बुटवल मण्डपमा मेलाका अवसरमा भोइस अफ बुटवल दोहोरी गीत प्रतियोगिता, विद्यालय स्तरीय लोकगीत र लोक नृत्य प्रतियोगिता, आमा नृत्य प्रतियोगिता, युगल नृत्य प्रतियोगिता, कृषि बाली प्रतियोगिता, माछा मार्ने बल्छी प्रतियोगिता, मत्स्य फेस्टिभल, दुग्ध बजारीकरण कार्यशाला गोष्ठी लगायतका कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। मेला समापनका अवसरमा मेलामा सहभागी स्टलहरूमध्येबाट उत्कृष्टलाई पुरस्कृत गरिएको छ। समग्र सहभागीको तर्फबाट ज्याकोर इन्डस्ट्रिज प्रथम, न्यू कुसुम फुड प्रोडक्ट द्वितीय, बुटवल स्टिल फर्निचर तृतीय र गुप्ता नर्सरी सान्त्वना भएका छन्। त्यस्तै कृषितर्फ नेपाल मत्स्य विकास सङ्घ प्रथम, कोटी हिमाल अग्लो कपडा उद्योग द्वितीय, बिजु ग्रुप खुदो उद्योग तृतीय र मोतीपुर हाम्रो डेरी उद्योग सान्त्वना भएका छन्। महिला उद्यमीतर्फ बङ्गलामुखी अचार उद्योग प्रथम, प्रेम निशा अल्लो धागो तथा तयारी पोसाक उद्योग द्वितीय, बसन्ती अचार उद्योग तृतीय र सङ्कल्प घरेलु तथा तान उद्योग एवं कमल विनायक अगरबत्ती धूप उद्योग सान्त्वना भएका छन्। त्यस्तै गरी हस्तकला तथा लघु उद्यमीतर्फ हस्तकला नेपाल प्राली प्रथम, अन्नपूर्ण पटेर मुठा लघु उद्यमी द्वितीय, खनाल पाल्पाली ढाका उद्योग तृतीय र पाल्पाली बाँस तथा हस्तकला उद्योग सान्त्वना भएका छन्। सङ्घका निवर्तमान अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठ संयोजकत्वमा गठित मूल्याङ्कन समितिको निर्णय अनुसार उत्कृष्ट स्टलहरूलाई पुरस्कार प्रदान गरिएको थियो। मेला समापनका दिन हिजो दोहोरी गीत प्रतियोगिता भएको छ। सङ्घका अध्यक्ष महेशमान सिंहको अध्यक्षता, महासचिव हरिप्रसाद अर्यालको सञ्चालनमा समापन कार्यक्रम भएको थियो। मेलाले 15 करोडको कारोबार र 5 लाख दर्शक अवलोकन गरेको आयोजकले जनाएका छन्। नेपाली काङ्ग्रेसले अभिभावकको भूमिका खेलेर मुलुकमा तिनै तहको चुनाव 74 माघ 7 गतेसम्म गरिसक्ने नेपाल सरकारका सिंचाई राज्य मन्त्री सुरेन्द्र आचार्यले बताउनुभएको छ। मुलुकमा स्थानीय चुनाव नभएको धेरै वर्ष बितिसकेको अवस्थामा जसरी भए पनि माघ 7 भित्र चुनाव गरेर संविधान कार्यान्वयन गर्नुपर्ने उहाँले बताउनुभयो। 40औं मेलमिलाप दिवसको सन्दर्भमा नेपाली काङ्ग्रेस नगर स्तरीय वडा नम्बर 3 ले आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै आचार्यले संविधान गतिशील दस्तावेज भएकाले जनताको माग अनुसार चित्त नबुझेका कुराहरू समय अनुकूल परिवर्तन गर्दै लान सकिने भएकाले संविधान लागू गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेस कपिलवस्तु जिल्ला सभापति समेत रहनुभएका आचार्यले प्रदेश विभाजनको पहाड र तराईका जिल्ला आन्दोलित अवस्थामा रहेकाले जनताको मागलाई संसद खुलाएर समस्याको समाधान गर्नुपर्ने भनाइराख्नुभयो।
पनि आज नेपाली काङ्ग्रेसले गर्न पर्ने बेला आएको चाहिँ छ। त्यसैले आज यो उनीहरूले के सन्देश दिएको चाहिँ छ भने समग्र चाहे कि पाल्पा, चाहे कि गुल्मी, चाहे तपाईँको अर्घाखाँची, हिजो हामी जुन अञ्चलभित्र रहेका चाहिँ थियौँ, चाहे तपाईँको चाहिँ परासी र रूपन्देही कपिलवस्तुको कुरा होस्, आज हिजो जसरी हामीले विगतका दिनबाट पाठ सिक्दै अब भोलि हुने सबै खाले निर्वाचनमा अब नेपाली कङ्ग्रेसको वर्चस्व बिना आज यो मुलुकले गति लिन सक्दैन, यो मुलुकले निकास लिन सक्दैन।
कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका आचार्यले 5 नम्बर प्रदेशलाई प्रदेश सभाले निर्णय गरेर संसदमा छलफल गरेर जनताको भावनाको आधारमा हिमाल, पहाड, तराई मिलाएर संविधान कार्यान्वयनतिर काङ्ग्रेस लाग्ने बताउनुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्लाका सभापति अब्दुल रज्जाकले बीपीले सिकाएको मेलमिलापको नीति लिएर देशमा देखा परेको जटिल अवस्थालाई समाधानको आवश्यकता रहेको उल्लेख गर्नुभयो। देशमा स्थानीय निकायको चुनाव आवश्यकता परेकाले सबैलाई मिलाएर संविधान कार्यान्वयनतिर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस पाल्पा जिल्ला सभापति वीरबहादुर थापाले नेकपा एमाले संसद अवरुद्ध गरेर प्रक्रिया र विधिलाई अवरुद्ध गरेर जनताको आवाजलाई निषेध गरेको आरोप लगाउनुभयो। लोकतन्त्रमा शासन व्यक्तिको होइन, शासन विधिले गर्नुपर्ने भएकाले काङ्ग्रेस विधि र प्रक्रियामा चल्न चाहेको पनि उहाँले बताउनुभयो।
पहाड र तराईलाई अलग्याउने खोजिएकोमा आफूहरूको आपत्ति भएको पनि उहाँले बताउनुभयो। पार्टी सरकारमा रहेको अवस्थामा पनि खबरदारी गरेर केहीलाई खुसी पार्ने नाममा बहुसङ्ख्यक जनतालाई पीर परेमा कुनै पनि नेतालाई शीतल नहुने उहाँले ठोकुवा गर्नुभयो। काली गण्डकी करिडोर अन्तर्गत पाल्पा खण्डमा भएको काम गुणस्तरहीन भएको छ। निर्माण व्यवसायी र प्राविधिकको हेलचेक्राइले राष्ट्रिय गौरवको काली गण्डकी करिडोर लोकमार्ग अन्तर्गत पिपल डाँडादेखि गैँडाकोटसम्मको निर्माणको काममा लापरवाही बढेको स्थानीयले बताएका छन्। प्राविधिक फिल्डमा कम जाने र निर्माण व्यवसायीले मनोमानी गर्दा यस्तो समस्या आइरहेको छ। सिद्धार्थ राजमार्गको पिपल डाँडादेखि काम सुरु गरेका निर्माण व्यवसायीले बनाएको संरचना काम नसकिँदै भत्किएका छन्। 130 किलोमिटर सडकमा निर्माण भइरहेको कलभट, रिटेनिङ पर्खाल, नाली लगायतका काम सम्पन्न नहुँदै भत्केका छन्। काम गुणस्तर नभएको पटक पटक स्थानीयले गुनासो गरे पनि निर्माण व्यवसायी र कालीगण्डकी करिडोरका प्राविधिकले कुनै सुनवाई नगर्दा काममा लापरवाही बढेको हो। निर्माण व्यवसायीले जथाभावी ढुङ्गा माटो कटिङ गरेका छन् भने काममा ढिलाइ गरेका छन्। पिपल डाँडादेखि रामपुर हुँदै नवलपरासीको गैँडाकोटसम्म 6वटा सेक्सनमा काम भइरहेको छ। नयाँ ट्र्याक खोल्ने स्थानमा समेत काम भएको छैन भने ढुङ्गा र अप्ठ्यारो काम त्यसै छाडेर हिँड्ने गरेका छन्। कतिपय निर्माण व्यवसायीले ठेक्का सम्झौता नसकिन लाग्दा समेत 30% पनि काम नगर्दा समेत कार्यालयले व्यवस्था गर्दै आइरहेको छ। पाल्पा खण्डमा पिपल डाँडादेखि रामपुर साथै रामपुरदेखि बाकामलाङसम्म काम भइरहेको छ। औद्योगिक व्यापार मेलाका अवसरमा आयोजित भोइस अफ बुटवलको उपाधि सञ्चारकर्मी ब्युटी रसालले जितेकी छन्। बुटवल मण्डपमा घोषणा गरिएको नतिजामा सञ्चारकर्मी रसाइलीले टप 5मा पुगेका अन्यलाई पछाडि पार्दै भोइस अफ बुटवलको उपाधि जितेकी हुन्। उपाधि विजेताले 55,555 नगदसहित आकर्षक पुरस्कार प्राप्त गरेका छन्। उपाधि हात पारेपछि रसालले आफूलाई भोइस अफ बुटवलको उपाधि दिलाउन सहयोग गर्ने सबैले आभार समेत व्यक्त गरेकी छन्। भोइस अफ बुटवलको उपाधिका लागि टप 5मा परेका सन्ध्या सुनार, सुरुचि पाठक, चन्द्रप्रकाश फौजा र ईश्वरी चौधरी मध्ये एसएमएसका आधारमा सबैभन्दा बढी मत ल्याउनेलाई विजेता घोषणा गरिएको थियो। भोइस अफ बुटवलमा हुने चौधरीले 33,333 रुपियाँ नगदसहित आकर्षक पुरस्कार, तृतीय हुने चन्द्रप्रकाश फौजाले 22,222 रुपियाँ नगदसहित आकर्षक पुरस्कार, चौथो हुने सुरुचि पाठकले 11,111 रुपियाँ र अन्तिम 5मा परेका सन्ध्या सुनारलाई 5,555 रुपियाँ नगदसहित पुरस्कृत गरिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
छोटो विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। 15 करोडको कारोबार गर्दै बुटवलमा जारी औद्योगिक व्यापार मेला सकियो। सहभागी स्टलहरू मध्येबाट उत्कृष्ट तथा सहयोगीहरूलाई सम्मान तथा पुरस्कार प्रदान। काली गण्डकी करिडोर अन्तर्गत पाल्पा खण्डमा भएको काम गुणस्तरहीन, निर्माण व्यवसायी र प्राविधिकको हेलचेक्राइले राष्ट्रिय गौरवको काली गण्डकी करिडोर निर्माणमा लापरवाही। र थारू भाषा, संस्कार, संस्कृति र अधिकार प्राप्तिका लागि सम्पूर्ण थारूहरू एकजुट हुनुपर्ने थारू अगुवाहरूको भनाइ। अब बाँकी सन्दर्भ। रूपन्देही सेवा समाज इजरायलले असहाय, गरिब तथा विपन्न वर्गका बालबालिकालाई 45,000 आर्थिक सहयोग गरेको छ। सामाजिक क्षेत्रमा आर्थिक भौतिक सहयोग उपलब्ध गराउँदै आएको समाजले गरिब तथा विपन्न वर्गका बालबालिकाको उज्जवल भविष्य सुनिश्चितका लागि आर्थिक सहयोग गरेको हो। रूपन्देहीको विभिन्न ठाउँबाट वैदेशिक रोजगारीका लागि इजरायलमा रहेका नेपालीले स्थापना गरेको समाजले हिजो बुटवल 15 बेलबासमा अवस्थित रूपन्देही कपिलवस्तु सामाजिक संस्था कर्सो नेपालको संरक्षणमा रहेका बालबालिकाहरूलाई आर्थिक सहित खाद्यान्न सहयोग गरेको छ। बालबालिकाको पालन पोषण, शिक्षा, स्वास्थ्यका लागि रूपन्देही सेवा समाज इजरायलका सल्लाहकार कल्पना चापागाई र गैर आवासीय नेपाली सङ्घका वरिष्ठ उपाध्यक्ष विशाल गेवालीले बेलबासमा आयोजित एक कार्यक्रमका बीच 45,000 नगद कर्सो नेपालका अध्यक्ष खिमानन्द पौडेललाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा बोल्दै गैर आवासीय नेपाली सङ्घका वरिष्ठ उपाध्यक्ष गेवालीले आफ्नै जन्मभूमिमा केही गर्नुपर्छ भन्ने भावनाका साथ बालबालिकाको भविष्यका लागि सहयोग प्रदान गरिएको बताउनुभयो। उहाँले बालबालिकाको भविष्य र संस्थागत विकासका लागि आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। समाजका सल्लाहकार कल्पना चापागाईले सेवा नै धर्म हो भन्ने पवित्र भावनाका साथ इजरायलमा मजदुरी गर्ने साथीहरूले पैसा उठाएर आफ्नै देशका गरिब तथा विपन्न वर्गका बालबालिकाको उज्जवल भविष्यका लागि सहयोग गरिएको उल्लेख गर्नुभयो। उहाँले देशभरका अनाथ तथा गरिब विद्यार्थी, वृद्ध वृद्धा उपचार गर्न नसकेका असहायहरूलाई सहयोग गर्नु आफूहरू तयार रहेको समेत उल्लेख गर्नुभयो। सेवा समाजले यसअघि सुस्थ बाल विद्या मन्दिर सैना मैना रामपुरलाई सैना मैनामा 1,10,000, आत्मशान्ति अनाथ आश्रम मणिग्रामलाई 51,000, देवद अपाङ्ग संस्थालाई 1 लाख र बुटवल देवीनगर अपाङ्ग तथा दृष्टिविहीन संस्थालाई 40,000 आर्थिक सहयोग गरिसकेको छ। सो अवसरमा बोल्दै बुटवल उपमहानगरपालिकाका वरिष्ठ अधिकृत रामप्रसाद अर्यालले सहयोगको अभियानलाई बढाउन आग्रह गर्दै स्वदेशको बारेमा चिन्तन मनन गरेर समाजसेवामा जुट्न आग्रह गर्नुभयो। कर्सो नेपालका अध्यक्ष खेमानन्द पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पत्रकार खेमानन्द भट्टराई, रूपन्देही सेवा समाज इजरायलका सदस्य कृष्ण चापागाई, शिक्षिका रमा शर्मा, इन्जिनियर छविन्द्र भट्टराई, महिला मञ्च नेपालका अध्यक्ष मधुकला कुँवर, हिरा बराल, लक्ष्मण मरासिनी लगायतले बोल्दै सहयोग रकमको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। बालबालिका र स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको कर्सोले नयाँगाउँ उच्च माविमा 5 जना र जितेश्वरी माविमा 5 जना असहाय र गरिब बालबालिकालाई पढाउँदै आएको छ। रूपन्देही सेवा समाज इजरायलका सल्लाहकार कल्पना चापागाईको अध्यक्षता र कर्सो नेपालका शिवलाल उपाध्यायको सञ्चालनमा सो कार्यक्रम भएको थियो। राज्यले दिएको सेवा सुविधामा सीमितताको कारण अपाङ्गता भएका व्यक्तिहरूको समाजको मूलधारमा आउन नसकेको राज्यले अपाङ्ग मैत्री वातावरण निर्माण गर्नुपर्ने एक कार्यक्रममा सहभागीले बताएका छन्। अपाङ्गता गाउँ समन्वय समिति दयानगर रूपन्देहीको आयोजनामा गाविसको सहयोगमा भएको न्यानो कपडा वितरण कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले अपाङ्ग मैत्री वातावरण निर्माणमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै उनले वास्तविक अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ताको अतिरिक्त सरकारले आत्मनिर्भर हुने स्वरोजगारमूलक सिप सिकाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै अपाङ्गता गाउँ वर्ग उत्थान समन्वय समितिका संयोजक टेकबहादुर घलेले अपाङ्गता हुँदैमा कोही व्यक्ति कमजोर नहुने भन्दै यसका लागि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्नेमा जोड समेत दिएका थिए। सो अवसरमा गाविस सचिव कमला प्रसाद यादवले अपाङ्गता भएका व्यक्तिलाई लक्षित समुदाय अन्तर्गत बजेट विनियोजन हुने र यसमा अपाङ्गता भएका व्यक्तिहरू स्वयं नै क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा दयानगर गाविसका 63 जना विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडाको रूपमा सिरक प्रदान गरिएको थियो। मिलिजुली टोल विकास संस्था बुटवल उपमहानगरपालिका 8 को चौथो साधारण सभा तथा तेस्रो अधिवेशन भएको छ। अधिवेशनले पुनः योगमाया भट्टराईको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। त्यस्तै गरी उपाध्यक्षमा भीम पौडेल, सचिव भीम पौडेल, विमला पुन, सहसचिवमा शान्ता पाण्डे र कोषाध्यक्षमा देवी शर्मा चयन भएका छन्। सदस्यहरूमा लीला पुन, बुद्धिप्रसाद गेवाली, शेरप्रसाद श्रेष्ठ, सम्झना पाण्डे, गीता गहतराज र गीता भण्डारी निर्वाचित भएका छन्। अधिवेशन पहिलो भएको कार्यक्रममा बुटवल उपमहानगरपालिका समाज कल्याण महाशाखा प्रमुख भुवा प्रसाद लुइटेल, संस्थाका सल्लाहकार एजाज आलम, चन्द्रनगर टोल विकास संस्थाका अध्यक्ष ज्योति भण्डारी, ज्योति मैत्री टोल विकास संस्थाका अध्यक्ष लक्ष्मी प्रधान, जागृति टोल विकास संस्थाका अध्यक्ष माया पाठकले भनाइराख्नुभयो। संस्थाका अध्यक्ष योगमाया भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष भीमप्रसाद पौडेलको स्वागत र सचिव विमला पुनको सञ्चालनमा रहेको थियो। संस्थामा 80 घरधुरी रहेका छन् भने मासिक 200 का दरले बचत सङ्कलन गर्ने गरेको अध्यक्ष भट्टराईले बताउनुभयो। नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिका 9 वडा समितिले वनभोज तथा पार्टी प्रवेश कार्यक्रम गरेको छ। विगतका वर्षहरूमा जस्तै वडामा क्रियाशील सदस्य र साधारण सदस्य र शुभेच्छुकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा एमाले र माओवादी केन्द्र परित्याग गरी 60 भन्दा बढी व्यक्तिहरू काङ्ग्रेसमा प्रवेश गरेका थिए।
कार्यक्रममा प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति हरि लम्सालले नवआगन्तुकलाई काङ्ग्रेसको साधारण सदस्यता प्रदान गर्नुभयो। सो अवसरमा उहाँले काङ्ग्रेसले मात्र मुलुकलाई निकास दिन सक्षम भएको कुरा इतिहासले नै प्रमाणित गरेको बताउनुभयो। गुट उपगुटले पार्टीलाई सिद्ध्याउन लागेको भन्दै लम्सालले अब कार्यकर्ता मिलेर गुटको अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। काङ्ग्रेस वडा सभापति कृष्णप्रसाद गेवालीको सभापतित्व र सचिव दीननाथ गिरीको सञ्चालनमा भएको कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति प्रेम फौदार, महाधिवेशन प्रतिनिधि युवराज गिरी, कुमार केसी, नगर सभापति खेलराज पाण्डे, लक्ष्मण आचार्य, रामप्रसाद खनाल, राधा गेवाली, हरि रेग्मी लगायतले आफ्नो धारणा राखेका थिए। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
होइन है नरेश, के गर्न लाग्छौ र? बिहानदेखि त दौडिया दौडी देख्छु।
के हुनु नि काइला बा, घर बनाउन थालेको मिस्त्रीले कस्तेर के पुगेन कस्तेर के भाँच्यो भनेर हैरान पारिसक्यो। घर बनाउने सामग्री यो बाँस र काठ बाहेक फलामका केही चिज पाइन्न क्या यो बुटोलमा?
जानकी नगरको एबिसी पथमा जाऊ न त, भावना स्काफोल्डिङमा। त्यहाँ गएपछि त घर बनाउने सटरिङका सामानहरू पाइन्छ नि। फार्मा, टेका, प्लेट, ठेलागाडा लगायतका घर बनाउने फलामका सम्पूर्ण सामग्रीहरू त्यही पाइन्छ नि त।
भरपर्दो सटरिङ, बलियो घर, भूकम्प प्रतिरोधात्मक गाउँ र सहर।
Bhavana scaffolding and tools, ABC पथ, तिलोत्तमा नगरपालिका 2, जानकी नगर, रूपन्देही।
प्रोप्राइटर ऋषिराम गुप्ता, 9857031834।
शङ्कर भट्टराई, 9857057993। कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री संरचना निर्माण गरौँ। Bhavana scaffolding and tools.
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802659956। लुम्बिनी readymix concrete प्राली।
राजेश हमाल हाम्रो गाउँमा
अब कता ब्याङ्क जाने होइन पैसा जम्मा गर्न?
हाम्रो लागि हो र ब्याङ्क?
खाता खोल्न एकदमै गाह्रो छ हामी जस्तोलाई।
त्यसो भए खाता यहीँ अहिले नै खोलिदिने हो कि?
कसरी?
एनएमबी ब्याङ्कको एक घर एक खाता योजना अन्तर्गत ब्याङ्कमा खाता खोल्न एकदमै सजिलो छ। एनएमबी ब्याङ्कका कर्मचारी तपाईँको घर दैलोमा खाता खोल्न आउँछन्। एनएमबी ब्याङ्क, एक घर एक खाता, अब तपाईँको घर दैलोमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भाषा, संस्कार, संस्कृति र अधिकार प्राप्तिका लागि सम्पूर्ण थारूहरू एकजुट हुनुपर्ने थारू कल्याणकारिणी सभा रूपन्देहीका अध्यक्ष रामबली चौधरीले बताउनु भएको छ। भाषा, संस्कार र संस्कृति बिना कुनै जातिको पहिचान हुन नसक्ने भएकाले सम्पूर्ण थारूहरू एकजुट हुनुको कुनै विकल्प नभएको उहाँको भनाइ छ। थारू कल्याणकारिणी सभा देवदह नगर समितिले भवानीपुरमा आयोजना गरेको 2641औं नयाँ वर्ष खिचडी महोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनुभयो। थारूहट स्वायत्त प्रदेश बिना थारूहरूको अधिकार सुनिश्चित हुन नसक्ने हुनाले राज्यले थारूलाई थरुहट स्वायत्त प्रदेश दिनुपर्नेमा जोड दिनुभयो। उहाँले अधिकार प्राप्तिका लागि राजनीतिक भन्दा पनि माथि उठेर लाग्नुपर्ने बताउनुभयो। नगर समितिका अध्यक्ष निर्मला चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री दुर्योधन सिंह चौधरी, देवदह नगरपालिकाका कार्यकारी अधिकृत गणेश घिमिरे, देवदह पर्यटन समितिका नवराज पुरी, सिद्धिचरण भट्टराई, वासुदेव रिमाल, नेपाली काङ्ग्रेसका गुणाकर भुर्तेल, नेकपा एमालेका विष्णु अर्याल, नेपाल आदिवासी जनजाति महासङ्घका बमबहादुर गुरुङ, नेपाल मगर सङ्घका लाल बहादुर दर्लामी, तमु होल छोजधीका टोबहादुर तमु, कुमाल सेवा समाजका कृष्ण कुमाल, थारू सङ्ग्रहालयका अनिरुद्ध चौधरी, ईश्वरी प्रसाद ढुङ्गाना, बुद्धिराम गेवाली, दीननाथ अर्याल लगायतले आफ्नो धारणा राख्नुभयो। कार्यक्रममा थारू संस्कृति झल्किने विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।
बुद्ध समाचारमा अब जनबोलीको प्रसङ्ग। बुटवलमा 15 दिनदेखि भएको औद्योगिक व्यापार मेला हिजोदेखि सकिएको छ। बुटवलको मेला कस्तो मान्नुभयो भनेर आज हामीले के दर्शकहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उहाँहरूको विचार जस्ताको तस्तै।
यसमा
खासै त्यस्तो फरक चाहिँ राउटेहरू चाहिँ राउटे ऊँटहरू चाहिँ विशेष गरेर फरक देखिएको छ। अझ हामीले नदेखेका चाहिँ विभिन्न ठाउँमा भएका चाहिँ हामी घुमेर त्यहाँ जानुपर्ने चिज मेलामा ल्याएर राखिदिए अझ राम्रो हुन्थ्यो।
ती नै, तर व्यवस्थापकीय पक्षहरूमा धुलो धुवाहरू अलिक बढी व्यवस्थापन छैन। वातावरणलाई पनि ध्यान दिनु पर्यो। वातावरण अलिक प्रदूषित देखियो, जसले गर्दाखेरि मास्क लगाएर मान्छेहरू मात्र भित्र प्रवेश गर्न सक्ने स्थिति देखियो। यसलाई व्यवस्थित गर्ने हो भने आउँदा दिनहरूमा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
के मेला त बहुत रमाइलो थियो हौ। ल अब यो हाम्रो नानी बाबुलाई दिएर एकदमसित खेलिहाल्छ, बडा रमाइलो थियो। त हामी त भन्छौँ अलिकति धेरै दिन अझै भएको भए बहुत रमाइलो हुन्थ्यो। अझै यहाँनिर मान्छेहरूको बहुत भिड छ, अरे बाप रे बाप, अलि धेरै दिन अझै 2-3 दिन अझै बढाइदिएको भए पनि बहुत राम्रो हुन्थ्यो।
अब कमजोरी त ठुलो कार्यक्रम गर्दा धेरै देखिन्छ, भिडभाडको व्यवस्थापनदेखि लिएर धुलोहरूको समस्याहरू धेरै नै देखियो यहाँ। अब मेलामा धुलोको व्यवस्थापन अलि मिलिरहेको छैन, समग्रमा राम्रै छ।
पहिलाभन्दा अहिले के फरक देख्नुभयो यहाँ?
पहिलाभन्दा लेआउट नै फरक छ। पहिलाको मेला र अहिलेको मेलामा जुन तरिकाले उहाँहरूले स्टेजहरूदेखि लिएर सबै जुन डिजाइन गर्नु भएको छ त्यो नै फरक लाग्यो।
अति राम्रो छ। अब एउटा नयाँ गति लिएको छ। विगत लामो समयदेखि भइरहेको पर्वको रूपमा पनि यहाँको स्थानीयहरूले, स्थानीय मात्रै नभएर धेरै पर परका जिल्लाहरूबाट पनि बुटवलमा मेला लाग्छ भन्ने। अब यसमा धेरै कुराहरू छन्। एउटा रमाइलोदेखि लिएर बिजनेस, व्यापार, उद्योगको सबै कुराहरूको जानकारी लिने विविध कुराको संयोग चाहिँ यो मेलाले गराएको छ।
जनबोलीपछि अब बाँकी सन्दर्भ। ढुवानी व्यवसाय समिति रूपन्देहीको 12औं साधारण सभा भएको छ। समितिका अध्यक्ष माधव नेपालको अध्यक्षतामा भएको कार्यक्रममा ढुवानी व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष कमल घिमिरेले प्रमुख आतिथ्यता निर्वाह गर्नुभएको थियो। ढुवानी व्यवसायलाई व्यवस्थित ट्रान्सपोर्ट नगरको आवश्यकता रहेकोमा बजार क्षेत्रमा व्यवसाय गर्न गाह्रो भएको उहाँले बताउनुभयो। उहाँले व्यवसायलाई एकताबद्ध गराई व्यवसायको हक हितमा काम गर्ने रूपन्देही समितिलाई आग्रह गर्नुभयो। कार्यक्रममा समितिका अध्यक्ष माधव नेपालले समितिले गरेका गतिविधि साधारण सभामा पेश गर्नुभयो। नेपालले बुटवल उपमहानगरपालिका र नगरका राजनीतिक दलबीच छलफल भई एकीकृत ट्रान्सपोर्ट नगरको व्यवस्थापन गर्नुपर्ने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। साधारण सभाले अध्यक्षले पेश गर्नुभएको वार्षिक प्रगति प्रतिवेदन र कोषाध्यक्ष विक्रम पन्थीले पेश गर्नुभएको आर्थिक प्रतिवेदन पास गरेको छ। कार्यक्रममा समितिका सल्लाहकार केन्द्रीय सदस्य रामकृष्ण लोहनी, सल्लाहकार जितबहादुर भाट, निवर्तमान अध्यक्ष हुवासन रेग्मी, समितिका वरिष्ठ उपाध्यक्ष श्यामराज हमालले भनाइराख्नुभयो। कार्यक्रमको सञ्चालन महासचिव सुखदेव उपाध्यायले गर्नुभएको थियो। गरिबी न्यूनीकरण गर्न सामुदायिक वनहरूले आर्थिक उपार्जनका कार्यक्रम ल्याउनु पर्ने जिल्ला वन कार्यालय रूपन्देहीका वन अधिकृत रोमराज लामिछानेले बताउनुभयो। उहाँले वनको संरक्षणले मात्र स्वच्छ वातावरण हुने भन्दै वनको संरक्षण र सम्वर्धन गर्न उपभोक्ताहरू सचेत र सजग हुनुपर्ने बताउनुभयो। जनप्रिय सामुदायिक वन उपभोक्ता समूह देवदह 10-11 भलुईको छैठौँ वार्षिक साधारण सभामा बोल्दै उहाँले सो कुरा बताउनुभयो। अधिकृत लामिछानेले उपभोक्ताहरू सचेत र सजग भए मात्र वनको संरक्षण सँगै चोरी निकासीलाई रोक्न सकिनेमा जोड समेत दिनुभयो। उहाँले वनलाई वन डढेलो र चरीचरणबाट जोगाउनु पर्ने बताउँदै वनलाई आगलागीबाट जोगाउनु पर्ने बताउनुभयो। समूहका अध्यक्ष रकमाव चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सेक्टर वन कार्यालय शीतलनगरका सत्येन्द्र नारायण सिंह, गाउँ वन समन्वय सञ्जालका रूपन्देही अध्यक्ष खेमनारायण अधिकारी, समूहका सल्लाहकार द्वय ऋषिराम सापकोटा, हिराबहादुर खत्री, बुद्ध सामुदायिक वनका टेकबहादुर राणा, नमुना बोर्डिङ स्कुलका ओमनाथ ढुङ्गाना, रोहिणी ब्याडमिन्टन क्लबका निर्मल सानी, भलोई मेडिकल कलेजका सुरेन्द्र अधिकारी लगायतले धारणा राख्नुभयो। कार्यक्रममा अग्नि नियन्त्रणमा खटिनुभएका उपभोक्ता, पूर्व समितिका पदाधिकारी सदस्यहरूलाई सम्मान समेत गरिएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। 15 करोडको कारोबार गर्दै बुटवलमा जारी औद्योगिक व्यापार मेला सकियो। सहभागी स्टलहरू र मध्येबाट उत्कृष्ट तथा सहयोगीहरूलाई सम्मान र पुरस्कार प्रदान।
कालीगण्डकी करिडोर अन्तर्गत पाल्पा खण्डमा भएको काम गुणस्तरहीन, निर्माण व्यवसायी र प्राविधिकको एलचेक्राइले राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर निर्माणमा लापरवाही। र थारू भाषा, संस्कार र संस्कृति र अधिकार प्राप्तिका लागि सम्पूर्ण थारूहरू एकजुट हुनुपर्ने थारू अगुवाहरूको भनाई। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।